नमस्कार साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। र आज हामी च्याप्टर 2 EPS topic किताब 2025 को 한국에서 알뜰하게 생필품을 구입하는 팁, कोरियामा चाहिँ सामानहरू सस्तोमा किन्नको लागि टिप्सहरूको 정보 इन्फर्मेसन च्याप्टर 2 मा रहेको छ। त्यसको बारेमा तपाईलाई एक्सप्लेन गर्न गइरहेको छु। थिङमातोसेनुन 총총 1 플러스 1, 2 플러스 1 토는 주말 투고와 같은 할인 행사를 여러 상품보다 생활품까지 다양한 상품을 싸게 판매합니다 भन्छ। ठुला मार्केटहरूमा चाहिँ प्राय एक किन्दा एउटा फ्री, दुईटा किन्दा एउटा फ्री जस्ता चाहिँ छुमाल तुग्गा विकेन्डको स्पेसल जस्ता चाहिँ हारिन हेङ्सा भनेको छुट प्रोग्रामहरू चाहिँ देखि लिएर चाहिँ 여러 식료품부터 विभिन्न प्रकारका खानेकुराहरूदेखि लिएर 생활용품까지 दैनिक जीवनमा उपयोग हुने वस्तुहरूसँग चाहिँ सम्म पनि विभिन्न प्रकारका सामग्रीहरू चाहिँ तपाईँले सस्तोमा किन्न सक्नुहुन्छ। मातोइसनुन 나누어 주는 전단지 통해 할인 상품 및 할인 금액, 추천 상품 등 할인 행사에 대한 정보를 얻을 수 있습니다 भन्छ। मार्केटहरूमा बाँडिने चाहिँ जुन छलदान्जी भनेको पर्चाहरू हुन्छ, त्यसमा चाहिँ त्यसको मार्फत पनि 상품 및 할인 금액 सामानहरू र छुट सामानहरू चाहिँ छुटछुन 상품 भनेको चाहिँ रेकमेन्ड गरेको, उनीहरूले चाहिँ त्यसमा रेकमेन्ड गरेका हुन्छन् यो चाहिँ सस्तोमा बिक्रिरहेको छ भनेर। जस्ता चाहिँ हारिन हेङ्साए छुट प्रोग्रामहरूमा चाहिँ इभेन्टहरूमा चाहिँ थेहान 정보를 얻을 수 있습니다 र यसको बारेमा चाहिँ मान्छेहरूले चाहिँ त्यो पर्चाहरूमा चाहिँ थाहा पाउन सकिन्छ भनेर भन्छ है। त्यसपछि 온라인 쇼핑몰을 통해서도 생필품을 싸게 구매할 수 있습니다. Online shopping मल भनेको चाहिँ अनलाइन सपिङ मल्सहरू पनि रहेको हुन्छ, जस्तै चाहिँ अहिले हाम्रो नेपालमा दराज होइन, अमेजन यस्तो टाइपका अनलाइन सपिङ मल पनि हुन्छन्, जसमा चाहिँ पनि सस्तोमा चाहिँ किन्न सकिन्छ। अनलाइन सपिङ मल에서는 정기적으로 बेला बेलामा चाहिँ 할인 행사를 하거나 할인 쿠폰을 제공합니다. 이를 활용하여 특정 상품을 싸게 구매하거나 추가 할인을 받을 수 있습니다. Online shopping मार्केटहरूमा पनि बेला बेलामा छुट इभेन्टहरू चाहिँ गर्दै हारिन कुपनल 제공합니다 भनेको चाहिँ छुट टिकटहरू पनि कुपनहरू पनि बाँडिने गरिन्छ, उपलब्ध गरेको हुन्छ। 이를 활용하여 특정 상품 싸게 구매하거나 추가 할인을 받을 수 있습니다. यसलाई प्रयोग गरियो भने चाहिँ स्पेसल सामानहरूमा चाहिँ सस्तोमा किन्न सकिन्छ र भारी छुटहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। यो चाहिँ अनलाइन प्लेटफर्ममा भयो। सुरुमा चाहिँ ठुल्ठुला मार्केटहरूमा थियो, त्यसपछि सेकेन्डको प्याराग्राफमा रहेको छ चाहिँ सेकेन्ड प्याराग्राफमा चाहिँ यिनी रहेको छ कि अनलाइन मार्केटहरूमा कसरी लिने होइन, बेला बेलामा चाहिँ कस्ता छुटहरू दिने गरिन्छ भनेर लेखिएको छ भने अब तेस्रो प्याराग्राफमा पढौँ। तुहान थाङ्गुनको खातुन छुङ्गु खरे प्लेटफर्मल थुङ्गेसोदो सेङफिल पुमुल सागे खु हाल्छु 있습니다। त्यसै गरी थाङ्गुन जस्ता चाहिँ सेकेन्ड ह्यान्ड प्लेटफर्म, जसमा चाहिँ सेकेन्ड ह्यान्ड सामग्रीहरू पनि बेचिने प्लेटफर्म हो त्यो, त्यसमा पनि दैनिक जीवनमा उपयोग हुने सामग्रीहरू चाहिँ सस्तोमा किन्न सकिन्छ। थारुम थारुम दुरुन थ इसाङ साइङगाजी अनुन सेङवाल पुनरानिरा खाजुन छेपुम खागु इरुगाजी थाङ्गन मुर्गनुल साल्सु इसुमनिदा भन्छ। त्यसै गरी थारुन सारामदुरी विभिन्न मान्छेहरूले चाहिँ थइसाङ साइङगाजी अनुन धेरै युज नगरेका सामानहरू हुन्छ नि, हामीसँग घरमा हुन्छन् कुनै कुराहरू धेरै युज नभएका हुन्छन् र त्यतिकै थन्किएर रहेका हुन्छ भने सेङवाल पुनरानिरा दैनिक जीवनमा प्रयोग हुने काम कुराहरू मात्र नभइकन खाजन छेपुम इलेक्ट्रिकल सामानहरू, खागु फर्निचरसम्म लगायतका कुराहरू पनि बेच्न र किन्न सकिन्छ। इरान यसरी चाहिँ छुङ्गु खरिद प्लेटफर्म थुङ्गाय छासिनी साइङदन मुल्गनुल पालसुदो इसुमिदा। यसरी चाहिँ सेकेन्ड ह्यान्ड प्लेटफर्म थाङ्गुन जसलाई भनिन्छ, त्यो मार्फत चाहिँ आफूले एकचोटि युज गरेको सामान पनि फेरि तपाईँ बेच्न सक्नुहुन्छ। 플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들이 사이에서 직거래로 이루어집니다 भन्छ। अब प्लेटफर्म जस्ता चाहिँ तुङहान मार्फत चाहिँ छुङ्गो खरे सामानहरू चाहिँ प्राय सेम एरिया, जस्तै तपाईँले केही कुरा बेच्न लाग्नुभएको छ भने त्यही एरियामा भएका मान्छेहरूको बिचमा चाहिँ प्राय चाहिँ चिकगरे चाहिँ इरुवाजिमिता प्रत्यक्ष रूपमा चाहिँ लेनदेन गरिने गरिन्छ भनेर भनिएको छ। यसमा चाहिँ अलि टाढा दुसी टाढाको सिटी अर्को सिटीसम्म भन्दा पनि त्यही सहरमा भएका अथवा त्यही नजिकको एरियामा भएका मान्छेहरूको बिचमा चाहिँ बढी चाहिँ यो युज गर्ने गरिन्छ। थाङ्गुन भन्ने चाहिँ यो चाहिँ अनलाइन प्लेटफर्म हो। भनेपछि नर्मली हामीलाई यो च्याप्टरमा चाहिँ तपाईँको कोरियामा चाहिँ तपाईँले यदि बसोबास गर्दै हुनुहुन्छ भने कसरी चाहिँ सामानहरू दैनिक जीवनमा उपलब्ध हुने सामानहरू कसरी किन्न सकिन्छ भन्ने कुरामा चाहिँ यसमा हामीलाई भनेको छ। फर्स्टमा चाहिँ ठुला ठुला मार्केटहरू सुपर मार्केटहरूमा चाहिँ प्रायः जस्तो विकेन्डको समयमा चाहिँ 1+1 र 2+1, एउटा किन्दा एउटा फेरि, दुईवटा किन्दा एउटा फेरि जस्ता चाहिँ प्रोग्रामहरू आउँछ र हामीले त्यसमा किन्न सकिन्छ सस्तोमा। भने विभिन्न पर्चाहरू जस्तै फ्लायर्सहरू भनिन्छ, त्यसमा चाहिँ विभिन्न डिस्काउन्ट प्राइजहरू, डिस्काउन्ट प्रोडक्टको बारेमा र रेकमेन्डेड प्राइस घटेको र डिस्काउन्टको बारेमा पनि हामी त्यसमा जानेर किन्न सकिन्छ सुपर मार्केटमा। भने अनलाइन मार्केटहरूमा पनि बेला बेलामा विभिन्न प्रकारका छुट इभेन्टहरू दिने गरिन्छ, डिस्काउन्ट कुपनहरू दिने गरिन्छ र यसलाई युज गरेर चाहिँ सस्तोमा किन्न सकिन्छ र एडिसनल छुट पनि पाउन सकिन्छ। त्यसै गरी अर्को तरिका भनेको चाहिँ तपाईँको थाङ्गुन जस्तो चाहिँ सेकेन्ड ह्यान्ड प्लेटफर्म हो, जहाँ चाहिँ तपाईँले चाहिएको कुराहरू सर्च गर्ने र त्यहाँ भएको छ भने मान्छेले सेकेन्ड ह्यान्ड सामानहरू चाहिँ आफूले युज गरेको एकचोटि र युज नभएको सामानदेखि लिएर नयाँ सामान पनि बेच्न सकिन्छ। र त्यसमा चाहिँ यसमा चाहिँ दैनिक जीवनमा उपलब्ध के अरे युज गर्ने सामानहरू लगायत विभिन्न प्रकारको अब तपाईँको इलेक्ट्रिक सामानहरू होइन, फर्निचर जस्ता लगायतसम्म पनि यसमा बेच्न सकिन्छ र किन्न पनि सकिन्छ भन्ने चाहिँ। त्यसै गरी छुङ्गु खरी प्लेटफर्ममा चाहिँ तपाईँको किन्न र बेच्न सक्ने भइसकेपछि चाहिँ प्रायः चाहिँ एउटै एरियामा भएका, सेम एरियामा भएका मान्छेहरूको बिचमा प्रत्यक्ष लेनदेन गर्ने चाहिँ यो रहेको छ। र यो च्याप्टरको छङ्बोमा हामीले जान्नुपर्ने कुरा यति नै हो र तपाईँहरूले केही कुरा सिक्नुभयो होला, कृपया मलाई कमेन्ट गर्नु नभुल्नुहोला। र एउटा तपाईँले यदि भिडियो हेर्नुभएको छ भने एउटा गीत तपाईँहरूको लागि त। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। धन्यवाद।